प्राचीन कला, संस्कृति र ऐतिहासिक सम्पदाहरूको धनी प्रमुख पर्यटकीय गन्तव्य भक्तपुरलाई खोप अर्थात् भातगाउँ नामले पनि चिनिन्छ। क्षेत्रफलका हिसाबले नेपालकै सानो जिल्ला भए पनि ऐतिहासिक र सांस्कृतिक महत्त्व भने निकै ठूलो छ। यहाँको नेवारी बस्ती, माटाका भाँडाकुँडा, काठका कलात्मक बुट्टा तथा परम्परागत हस्तकलाका सामग्री यहाँको जीवित संस्कृतिहरू हुन्। इतिहास, संस्कृति, कला, धर्म र मौलिक जीवनशैलीलाई एउटै ठाउँमा अनुभव गर्न सकिने भएकाले भक्तपुर केवल एउटा जिल्ला मात्र होइन, नेपालको जीवित सांस्कृतिक सङ्ग्रहालयको रूपमा समेत चिनिन्छ।
संस्कृतिको ढुकढुकी पनि हो र सत्ता गयो, संस्कृति अहिलेसम्म पनि गतिशील भएर आइरहेको छ। राजनैतिक रूपमा मल्ल राज्य गयो, तर त्यति बेला आविर्भाव भइरहेको कतिपय जात्रा चाडपर्वहरू भक्तपुरमा मनाइने त्यसको मूल सांस्कृतिक ढुकढुकी त यो स्वर्णद्वार भक्तपुर राजदरबार नै रहिआएको छ।
भक्तपुरको प्रमुख आकर्षण हो भक्तपुर दरबार क्षेत्र। यहाँको 55 झ्याले दरबार र स्वर्णद्वार सहितका ऐतिहासिक संरचनाले पर्यटकलाई नेपालको पुरानो कला र वास्तुकलासँग परिचित गराउँछ। भक्तपुर दरबार क्षेत्र विश्व सम्पदा सूचीमा समेत समावेश छ। त्यस्तै यहाँ पाँचतले मन्दिर, चागुनारायण मन्दिर, सिद्ध पोखरी र नगरकोट लगायतका धेरै ठाउँ छन्। यो जिल्ला कला र संस्कृतिको राजधानीको रूपमा रहेको छ। काठमाडौँ पुग्ने मानिसहरू भक्तपुरको कला संस्कृतिलाई निहाल्न पुगेकै हुन्छन्।
अब त्यहाँ के कुराको अभाव रहेको छ त्यो स्थलहरूमा चाहिँ, जस्तै अब सूचना पाटीहरू हुन्छ, फोहोरको सही व्यवस्थापन रहेको हुन्छ होइन, जीर्णोद्धार भइसकेका हुन्छन् जुन अब तिनीहरूलाई चाहिँ अब त्यसको पहिलाकै रूपमा ल्याउनको लागि अब त्यसरी नियमित रूपमा अवलोकन गरेर त्यसको लागि कसरी त्यसलाई सुधार गर्न सकिन्छ त्यही अनुसारको चाहिँ दक्ष जनशक्तिहरू अब खटाएर उ गरेर त्यसको चाहिँ मर्मतहरू गर्नुपर्दछ। अब जुन यो कोरोनाको टाइमबाट चाहिँ जुन हुन्छ नि त्यसबाट चाहिँ अब अलिकति त्रसित जस्तो भयो नि त होइन, त्यति बेला चाहिँ जुन अब जुन जेरो लेभलमा निल लेभलमा गएको थियो अब त्यो बिस्तारै रूपमा चाहिँ त्यसलाई सुधारहरू देखिन्छ होइन। बिस्तारै रूपमा जुन अब जुन हाम्रो देशमा भइरहेको शान्तिहरूले गर्दाखेरि पहिलाको कुरा तुलनामा जुन स्टप भएको कुरा तुलनाबाट चाहिँ अहिले चाहिँ राम्ररी नै अब पर्यटकहरूको आगमनमा चाहिँ वृद्धि भएको पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो सिद्ध पोखरी भयो होइन, अनि न्यातपोल मन्दिर भयो, अनि त्यसपछि चागुनारायण दरबार स्क्वायरहरू यस्तै हो, अनि दत्तात्रेय मन्दिर। हजुर, विशेष गरी यो पर्यटक आउने ठाउँहरूमा संरक्षण गर्नुपऱ्यो होइन, अब जताततै फोहोरहरूको व्यवस्थापन गर्नुपऱ्यो। अब मन्दिरहरू पनि यस्तो पुरानोहरू भइसकेको छ, कलरहरू लाउनु पऱ्यो, जस्तो उनीहरूलाई आकर्षक बनाउनु पऱ्यो पर्यटकहरूलाई पनि। जस्तो पोखरीहरू छ, तालहरू, त्यो केहीहरूमा लेउहरू लागेकोहरू त्यस्तो देखियो होइन, तिनीहरूलाई अब सफा गर्नुपऱ्यो। त्यस्तो त्यही अनुसारले कलर गर्ने होइन, अब नयाँ प्रविधिभन्दा पनि पुरानै प्रविधि अनुसारले नै कलर गरेको राम्रो हो। त्यस्तै हो, सरसफाइहरू गर्नुपऱ्यो होइन, जताततै झारहरू उम्रेका छन् तिनीहरूलाई अब व्यवस्थापन गर्नुपऱ्यो।
यहाँ रहेको सम्पदाको संरक्षण र पर्यटनको दिगो विकासमा जोड दिन सके भक्तपुर स्थानीय अर्थतन्त्र र नेपालको पर्यटन क्षेत्रका लागि अझ महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ।